देवकुमारजी, अब यहाँ तपाईँलाई यहाँ प्लानिङ उसमा चाहिँ भेटेको, तपाईँ त कलाकारीमा चाहिँ धेरै चाहिँ दखल भर्नुभएको मान्छे।
हजुर सर, अब यो पोस्ट नगर सर, म के मलाई केही बोल्दिनँ सर,
यस यो सम्बन्धमा यसो हेरिदेऊ न, यता आउनु त। पाँचखाल त यो
मलाई केही बोल्न आउँदैन सर,
ऐतिहासिक ठाउँ।
मलाई केही बोल्न आउँदैन सर। यो ऐतिहासिक ठाउँमा म त भर्खर आउँदैछु।
ल, हाम्रो एकदम चाहिँ अहिलेका जुझारु चाहिँ दिग्गज चाहिँ नेकाका एकदम चाहिँ के अरे हाम्रो भक्तपुरका चाहिँ हाम्रा प्रिय मित्र सुदर्शन कुँवरज्यूलाई नमस्कार छ।
ल उहाँ ओली साहब कता जानु?
नमस्कार दाइ, नमस्कार।
नमस्कार। अब यहाँलाई चाहिँ के म भन्छु भने यो अहिले यो जुन राजनीतिक स्थिरता जुन रूप लिएको छ नि, त्यस सम्बन्धीमा यहाँको विचार र के छ त्यस सम्बन्धी अलिकति प्रकाश गरिदिनु न।
हजुर हजुर
अब यहाँ पाँचखालमा एउटा ऐतिहासिक ठाउँमा आएर तपाईँ त अब यो के अरे जीवन पर्यन्त चाहिँ सबै ठाउँमा एउटा गुठबन्धन गरेर एउटा गुठलाई चाहिँ नेपाली काङ्ग्रेसका चाहिँ धेरैजसो साथीहरू चाहिँ समन्वय गरेर एउटा राम्रो चाहिँ के अरे परिचालन गर्दै हिँड्नुभएको कुरा धेरै खुसी लाग्यो।
हजुर हजुर।
त्यस सम्बन्धमा केही प्रकाश पारिदिनुहुन्छ कि?
होइन त, अब यहाँ आएर एक हिसाबले भन्नुपर्दा यहाँ हामी एउटा घुम्नको हिसाबले पनि र यसो आउँदाखेरि यसो एउटा ठाउँ एउटा राम्रो छ, यसो हेरौँ भन्ने हिसाबले यहाँ आइपुगेका छौँ।
हजुर हजुर
यहाँ आएर राजनीतिक गफ भन्दा पनि हामी एउटा घुमफिरको हिसाबले नै राम्रो होला।
हजुर
अब राजनीति भने त यस्तै हो, नेपालको राजनीति अहिले अलिअलि गिजो लिइरहेछ होइन, अब यस्तै गरी नै चल्छ केही समय, अब यस्तै छ, अस्थिरता त भइ नै हाल्छ होइन।
हजुर हजुर
आशा गरौँ भोलिको दिनमा राम्रो होला भन्ने होइन।
हजुर।
हामी यहाँ धेरै दिनपछि हामी तपाईँहरू हामी चाहिँ दाजुभाइ एकजना चाहिँ अलिक उहाँदेखि एकदम एउटा 1.5-2 घन्टा 3 घन्टाको सफरमा यहाँ आएर एउटा चाहिँ उ गरिरहेछौँ, जस रमाइलो भइरहेछ दाइ।
ए, रमाइलो छ।
हजुर
अनि लास्टमा हाम्रो चाहिँ दर्शकहरूलाई के भनिदिनुहुन्छ त, भनिदिनु न।
होइन दाइ, त्यही हो। अब हामी जुन ठाउँमा आइरहेका छौँ यहाँ हामी एक हिसाबले चाहिँ नि एउटा घडेरी टाइपको एउटा जग्गाहरू राम्रो छ, बस्न लायक छ, जाउँ यसो घुम्न भन्ने हिसाबले यहाँ आएको हो।
हजुर,
अब कस्तो छ भन्ने हिसाबले अब हेरौँ, एउटा घुम्नको हिसाबले पनि अब पाँचखाल एउटा राम्रै पनि छ, हामी पनि ऐतिहासिक ठाउँ हो, हामी पनि एउटा भक्तपुरवासी भएर पनि आज एउटा घुमफिरको हिसाबले पनि यहाँ आइएको छ होइन।
ऐतिहासिक ठाउँ।
यही हो दाइ मेरो भनाइ।
हस् हस्, धन्यवाद छ, धन्यवाद छ यहाँलाई, धन्यवाद छ।
हजुर हामी सँगै छौँ, रमाइलो भइरहेछ।
आदरणीय श्रोताहरू, अब यो प्रकृति आफै बोल्दछ, प्रकृति आफै चाहिँ मतलब चाहिँ के अरे रसाउँदछ। हेर्नुहोस् कति राम्रो छ हाम्रो देश नेपालका चाहिँ रुख बिरुवाहरू हाँस्दछन्, पहाडहरू चाहिँ मुस्कुराउँदछ। अत्यन्त राम्रो यो ठाउँ पाँचखाल बजार नगरपालिकाको पछाडि रहेको यो अत्यन्त शोभनीय ठाउँ छ। यहाँहरूलाई म अवगत गराउँदैछु, देखाउँदैछु आदरणीय श्रोताहरू।
अनि खाडी कभर सुत्ने रातभरि यो रातभरि केटाहरू बाइकमा हिँड्ने चलाएर यहाँ साथीको
काटै गरिसकेको हो भने चाहिँ यताको यति पर आएर पनि मुख चाहिँ सानो सानो पारेरै काटेको रहेछ, काटेको छैन होला, यो ट्र्याक मात्रै बनाएको होला कि
काटे
हो। मालपोत नै नक्सा उसमै काटिसकेको।
सबको रेडी टुक्रा बेच्नै भयो। अहिले कुन चाहिँ टुक्रा त बेची पनि सकेको हो, तर त्यो पनि आउँछ कि त्यतिकै कुन चाहिँ एउटा टुक्रा बेची पनि सकेको बेचेको अथवा पाएको अथवा कसो दिन छैन नि।
मसलाको बोट रहेछ नि ड्याङ्ग ड्याङ्ग हुँदो रहेछ।
नानी बस्नुहुन्छ तपाईँ?
हजुर, यहाँ माथि।
यहाँ माथि बस्नुहुन्छ। यो ठाउँको नाउँ के भन्छ बाबु?
हजुर। रामपुर।
रामपुर।
हजुर।
ए अनि यो यहाँसम्म बाटो आएको हो यो?
होला, मलाई पनि थाहा छैन, म पनि भर्खरको नयाँ हो।
ए नयाँ हो।
हजुर।
ए कुन घर हो तपाईँको?
मेरो अलिकति माथि छ।
कताबाट जानुपर्छ? बाटै छ
उयोबाट निस्क्यो, यहाँ माथिबाट अलिकति जानु माथि।
माथिबाट? ल ल जानु, धन्यवाद छ।